नमस्कार दर्शकवृन्द, दरी मिडिया हाउसमा स्वागत छ। अहिले यो पुल बन्दैछ यहाँ, यो पुल हामी चाहिँ हेर्न आएका छौँ। यो नौबिसे खोलाको पुलको दृश्य अहिले देखिराख्नु भएको छ स्क्रिनमा, अहिले हेर्दै हुनुहुन्छ हजुरले। यो पुल ढलान भइसकेको छ। अब यसको फिनिसिङ कामहरू धेरै बाँकी छन्, यो हुँदैछ। यो साइडमा बनाउनु पर्ने यो साइड वालहरूदेखि लिएर धेरै कुराहरू बाँकी छ। यो अगाडि पुलभन्दा अगाडिको भाग पनि यो पर्खालहरू लाउनु पर्ने हरेक कुराहरू छन् यसमा। यो पनि बन्न बाँकी छ, किनभने यो पुल नभएको कारणले धेरै दुःख छ। यो गाडी यसरी कुना कुना घुमेर टर्न पुर्याउनु पर्ने अवस्था छ र एउटा गाडी यसरी गर्दा अर्को गाडी रोकिएर बस्नुपर्ने अवस्था छ। यो अवस्था हटाउनको लागि यो पुलले मात्रै सहयोग गर्छ। यो पुल नबनिकन यो अवस्था हट्नेवाला छैन र अहिलेसम्म अब चलेकै थियो, जेनतेन गरेर गुजारा चलेकै थियो, तर अबको सुरुङ मार्गको लेभलमा यो सडक चाहिँ पुग्दैन। त्यो भएको कारणले सडकको स्तर उन्नतिको चाहिँ काम भइरहेको छ। यो स्तर चाहिँ बढ्दैछ। नालीको भाग देख्नु भएको छ दर्शकवृन्द, नाली त्यहाँसम्म आउँछ र सडक पनि त्यहाँसम्म आउनेछ। र यो बनिसकेपछि अनि बल्ल सवारी साधनहरू कुद्नको लागि धेरै राहत हुनेछ भन्दै मैले चाहिँ यो जानकारी गराउन चाहेँ। नौबिसे खोलाको यो पुल बन्दै अहिले यो पुलको अवस्था यस्तो छ। म यो पुलमाथि चाहिँ जान चाहिनँ, किनभने त्यहाँ अब अनेक हुनसक्छ के के, अब त्यो कुराहरू जानु ठिक हुँदैन। टाढैबाट खिच्दा चाहिँ राम्रो हुन्छ, किनभने त्यहाँ समस्या पर्न सक्छ नि त। त्यसैले म टाढैबाट खिचेर अब यति गरिसकेपछि यो बाटो चाहिँ अति राम्रो हुनेछ भन्दै म चाहिँ अगाडि बढेँ। फेरि यो खोला यस्तो राम्रो पानी छ यहाँ, यहाँ यसरी पानी खेर गइरहेको छ, तर काठमाडौँमा पानीको हाहाकार छ। यो ठाउँमा पनि कालोपत्रेको लागि रेडी गरिएको छ। यहाँ चाहिँ काम भएको छैन है, यो काम भएको छैन यहाँ। अब यहाँबाट तल चाहिँ लगभग यस्तै नै होला जस्तो लाग्यो मलाई, काम भएको छैन, त्यहीँसम्म रहेछ लगभग काम भएको। अब योभन्दा तल पहिल्यैकै अवस्था जे जे छ त्यही नै छ र भत्काइएको पनि छ भन्ने कुरा पनि मैले सुनेको छु। कहाँ के छ अब म हेर्छु र हेरिसकेपछि हजुरहरूलाई मैले अपडेट गराउने नै छु भन्दै म अगाडि बढेको छु। यो बाटोको अवस्था अलिकति ठिक नभएको कारणले कुदाउन नै अलिक गाह्रो छ र यो अवस्था छ। यो सडकमा बाटो बन्दैछ, मजाले बन्दैछ। अब यो पिपलको पनि अब खासै दिन धेरै बाँकी छैन जस्तो लाग्यो। अब कति सय वर्षको हो यो पिपल। यो पिपल यत्तिको पिपल बन्नको लागि चाहिँ कति सय वर्ष खर्च गर्नुपर्छ क्या यो, त्यो चिज हो नि त। हामीलाई अहिले वास्ता छैन, कति सय वर्ष मान्छेको जुनीभन्दा कति कति धेरै लामो चाहिँ बाँच्ने चिज भनेको यो रुखहरू भयो। यिनलाई हामीले भक्ल भक्ल ढडाउँदै फाल्दै, पहिला मान्छेले सडकको छेउमा पिपल लाउनुपर्छ, बर लाउनुपर्छ, आउँदा जाँदा बस्न पाइन्छ, चौतारी बनाउनुपर्छ भन्ने हिसाबले बाटोको छेउछेउ बनाए। अनि त्यही बाटोको छेउछेउ फेरि रोड आयो। ल हेर्नु है, रोड पनि त्यो बाटोको छेउछेउ आयो। बाटोको छेउछेउ आइसकेपछि अब त्यो रुखहरू त अब अहिले त ढाल्नु पर्ने अवस्था भयो क्या। भनेपछि आधुनिक सडक यताउता भन्छौँ नि, जति नै आधुनिक भए पनि हाम्रा पुर्खाले हिँडेको बाटो त सही रहेछ नि त, त्यही नै बाटो काम लाग्यो नि त आखिर होइन। त्यो बाटो सही रहेछ नि त, बुढाहरू त धेरै ठुलो इन्जिनियर रहेछ नि त। यो बाटो यसरी हिँड्दा चाहिँ यसरी राम्रो हुन्छ भनेर सुरुमा बाटो बनाउने त कोही न कोही थियो नि त त्यो ठाउँमा। हो, त्यो भएको कारणले हामीले हाम्रो पुर्खाको काम बिर्से पनि ती कामहरू धेरै महत्त्वपूर्ण काम रहेछन् भन्न चाहे। र यसरी नौबिसे भन्दा तलको बाटो चाहिँ जीर्ण अवस्थाको पिच भनौँ न छ। यसरी चाहिँ हामी कुद्दैछौँ। अहिलेसम्म त यतिको भए पनि कुद्न पाएको छौँ। अहिले एकछिन पछाडि भत्काडामा पुगिन्छ, बिजोको अवस्था त्यहाँ हुन्छ होइन। त्यो भएको कारणले अब यसरी चाहिँ बाटो बन्दैछ। नौबिसे भन्दा तलको बाटोको अवस्था हेर्दै हामी जाँदैछौँ। बाटोमा के के भइरहेको छ भन्ने कुराहरू चाहिँ म भिडियोमा राख्न चाहन्छु। र यो विशेष गरेर पुलहरू चाहिँ बन्दैछ। यो पुल नबनिकन अरू काम बनेर कामै छैन, किनभने सबभन्दा गाह्रो काम भनेको यो पुल बनाउनु नै हो। यो पुल बनिसकेपछि अरू कामहरू भनेको बन्दै गर्छ र यहाँ पुलको काम सकिसकिएको छ। यो पुलको काम सकिसकेपछि अब यहाँ काम बाँकी भनेको अब सडकको काम छ। अब सडकको लेन मिलाउने र सडकलाई यहाँ चाहिँ पिच गर्ने काम बाँकी छ र त्यो काम हुँदैछ बिस्तारै। यो ठाउँमा यसरी चाहिँ पुलहरू बन्दैछ। यो गणेश खोला पुल भन्छ। यो नौबिसे भन्दा तल्लो पुल हो। यो नौबिसे भन्दा तल्लो पुलमा यो गणेश खोला पुल, यो गणेश खोला पुलमा चाहिँ यो पुल हालिएको छ र पुरानो पुल यो पल्लो देखिराख्नु भएको छ स्क्रिनमा। पुरानो पुल स्क्रिनमा देखिराख्नु भएको छ। यो चलिरहेछ अहिलेसम्म, जेनतेन धानिरहेछ, यसले धानिराखेको छ भने अब नयाँ पुल पनि बन्दैछ। यो बन्दै गरेको अवस्था लगभग बनेर सकियो भन्दा पनि हुन्छ, बनिसकेको अवस्था छ। यो पुल बनिसकेपछि सवारी साधन कुद्नको लागि चाहिँ धेरै सहज हुनेछ। यो गणेश खोला, यो गणेश खोलाको पुल हो। यो पुलबाट चाहिँ सवारी साधनहरू कुद्नको लागि चाहिँ धेरै सजिलो हुनेछ। यो काम पुरै फिनिसिङ नै भन्दा पनि हुन्छ। यति भइसकेपछि अब काम बाँकी खासै धेरै छैन। यो बाटोको काम गर्दाखेरि अरू काम चाहिँ भइ नै हाल्छ र यसरी चाहिँ काम भइरहेको छ दर्शकवृन्द। त्यहाँदेखि चाहिँ भत्काउने काम सुरु भयो जस्तो लाग्यो मलाई। अगाडि सडक बन्दैछ, 30 किलोमिटरको लिमिट छ है भनेर चाहिँ यहाँ बोर्ड टाँगिएको छ। यो बोर्डहरू पनि यसो हेरेर हिँड्ने गर्नुपर्छ। यसले हामीलाई धेरै कुराहरू भनिरहेको हुन्छ। ट्राफिकै बसेर भन्नुपर्ने कुरा होइन, हामीले आफै हेर्न सकिन्छ। यो सिग्नलहरू हेरेर अगाडि बढ्न सकियो भने हामी आफै सुरक्षित हुने हो भन्दै अब यो कच्ची बाटोमा अलिकति टाइम लागेको छ, अगाडि बढिरहेको छु म। यो ठाउँमा पनि अब पुलको लागि तयारी गरिँदैछ। यो ठाउँमा अब भत्काइएको छ। सोप्ल्याङ खोला भन्ने जस्तो लाग्यो, मेटियो रहेछ त्यो। त्यस्तो मेटिएको बोर्डहरू चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हो। त्यो अलिकति त्यो चाहिँ भएन, त्यो राखिएकै पढ्नको लागि हो नि त, त्यो पढ्नु नपाए त के भयो र। यसरी चाहिँ यो ठाउँमा चाहिँ काम हुँदैछ। पुलको लागि काम सुरु गरिएको छ भनौँ, काम सुरु गरिएको छ। अब हुन्छ, यहाँ पनि यो पुल पनि जीर्ण अवस्थामा पुगिसकेको छ। धन्न धानिरहेछ, धर्म छोडेको छैन यसले।